नेपाली राजनीतिको चरित्र, केही पात्रहरू, दलको आन्तरिक राजनीति लगायत सत्ता समीकरण, सरकार र पछिल्लो समय सामाजिक सञ्जाल नियमन नियन्त्रण गर्ने सन्दर्भमा नेपाली समाज मात्रै होइन, राजनैतिक दल र नेताहरू समेत विभाजित भएको प्रसङ्गमा समेत कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमन हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो सामाजिक सञ्जाल अनि केही राजावादीहरूसँग चाहिँ राजनीतिक दलहरू साँच्चीकै तर्सिया हुन्। यो टिकटक लगायत बन्द गर्ने जुन निर्णय छ नि, धेरैले योसँग जोडेर यी दुई विषयलाई हेर्ने गरेका छन्।
यो राजनीतिक दलहरू तपाईलाई कहीँ कुनै आकाशबाट आएका होइनन्। साँच्चै भन्ने हो भने भुइँ मान्छेहरूले बनाइदिएको एउटा सङ्गठन हो। यो देशमा ठुल्ठुलो परिवर्तन गरी आएका हौँ हामी। त्यही भएर हामी कोहीसँग तर्सिनुपर्ने कारणै छैन। केही व्यक्तिहरू जसले यो व्यवस्थाको दुरुपयोग गरे तिनीहरू तर्सिएका होलान्, नभए यो व्यवस्था यत्रो मिहिनेतका साथ ल्याएकाहरू यो व्यवस्थासँग तर्सिने कुरै छैन। हामी कोही कुनै आन्दोलनसँग तर्सेका छैनौँ। जहाँसम्म टिकटकको कुरो छ, टिकटकको बारेमा मैले पहिला पनि आफ्नो धारणा सार्वजनिक गरेकै थिएँ। यो धेरै सिरियस कुरो होइन। हुन त किन बन्द गर्नुभयो भन्ने कुरो प्रचण्डजीलाई कसैले सोधेको पनि छैन। एउटा कार्यक्रममा प्रचण्डजी भन्दै हुनुहुन्थ्यो, मैले व्यापक सल्लाह गरेँ, सर्वदलीय सल्लाह गरेँ, प्रमुख प्रतिपक्षीसँग सल्लाह गरेँ, धेरै सल्लाह र अभ्यास पश्चात हामीले टिकटक बन्द गऱ्यौँ भन्नुभयो। तर उनकै कार्यक्रममा बसिरहनुभएका रवि लामिछानेजीले ट्विट गर्नुभयो। त्यो उहाँ बाटोमा हिँड्दा त्यो गाडीबाटै सायद ट्विट गर्नुभयो, यो प्रधानमन्त्रीले झुट बोले, मसँग त कुनै सल्लाह भएन। अर्थात् त्यस्तै जनता समाजवादी पार्टीसँग पनि त्यस्तो सिरियस कुनै सल्लाह भएको छैन। मेरो अध्यक्षजीसँग पनि अब कुनै चिया गफमा ए टिकटकले त हैरान गर्यो, मेरो पार्टीको नेत्रीहरू पनि यसमा हेर्नुहोस् न कस्तो भई भनेर भन्या होला। तर त्यसको यो हाम्रो सहमति, कुनै दस्तावेज, कुनै माइनोट, त्यसको लागि कुनै बैठक त्यस्तो थिएन। हठात बन्द भए जस्तो छ।
भनेको प्रधानमन्त्रीले अन्य दलहरूसँग छलफल भन्दा पनि माओवादी केन्द्र अथवा चाहिँ आफ्नै निर्णय भनौँ न, त्यो त्यसो भन्न मिल्यो।
यो उनको स्वयंको निर्णय लाग्छ। उनीहरू मन्त्री परिषदबाटै निर्णय गरेर सार्वजनिक गर्नुभएको छ। तर अन्ततोगत हाम्रो भनाइ के छ भने यो टिकटक बन्द नगरे हुन्थ्यो। यसले लाखौँ लाख मान्छेलाई कलाकार बनाइरहेको थियो। लाखौँ लाख तपाईँलाई प्रोडक्टहरू, हामी तपाईँ जस्ता व्यक्ति पनि त्यसरी हेरेर प्रोडक्टहरू छान्न पाउँथ्यौँ, व्यापार प्रवर्धन भइरहेको थियो। जहाँसम्म आर्थिक भनिन्छ त्यो इन्टरनेट जति चलायो राज्यलाई त्यति फाइदा छ, होइन? त्यो वर्ल्डलिङ्क चलायो भने पनि आखिर पैसा त्यही दूरसञ्चार प्राधिकरणमा जाने हो, वेब सर्भर चलाए पनि त्यही दूरसञ्चार प्राधिकरणमा जाने हो, एनटिसी चलायो भने त्यही जाने हो, अर्थात् राज्यलाई जाने हो। राज्यलाई पनि एक प्रकारको थोरै भए पनि फाइदा थियो र धेरै कलाकारहरूलाई पनि अवसर भेटेको थियो। तपाईँलाई के भन्छ व्यापारहरू पनि प्रवर्धन भइसकेको थियो। र साँच्चै भन्यो भने एकजना भुइँ मान्छेले, एकजना आम मान्छेले आफ्नो मनको कुरो प्रस्तुत गर्ने थान भनेको त्यही सामाजिक सञ्जालहरू हुन्। बरु यसलाई नियमन गर्नुपर्दछ, यसलाई नियन्त्रण गर्नुपर्दछ।
नियमन गर्नु पर्थ्यो, नियन्त्रण गर्नु हुँदैन थियो भन्ने हो।
हो, यसको जुन दुरुपयोग भइरहेको छ, यसमा जुन छाडापन छ, श्रीमान श्रीमती दाइ भाइ बहिनी सँगै बसेर देख्न नसक्ने एउटा जुन छाडापन देखिएको छ, तीहरूलाई नियमन र नियन्त्रण गर्नुपर्दथ्यो। मेरो जानकारी अनुसार त्यसको नियमन र नियन्त्रणको लागि पनि कुनै विधेयक, कुनै कानुन तपाईँलाई अहिले छलफल रहेछ, त्यसलाई दह्रो बनाउनु पर्थ्यो, न कि हठात बन्द गर्यो। बन्द गरेपछि तपाईँले जुन एउटा तर्सेको भन्ने जुन शङ्का गर्नुभयो नि, त्यो स्वाभाविक लाग्यो।
त्यही त मैले त्यही त यहीसँग जोडेर हेर्ने गरेँ क्या मैले। जस्तो राजावादीहरूको जुन खालको चाहिँ गतिविधिहरू बढिरहेछ, अहिले व्यवस्थामाथि सङ्कट छ भनेर बेला बेलामा प्रधानमन्त्रीले आफैले पनि भन्ने गर्नुहुन्छ। यसो हुँदा चाहिँ उहाँहरूसँग चाहिँ तर्सिया हो कि सामाजिक सञ्जाल मार्फत राजनीतिक दलहरूमाथि जुन खालको चाहिँ आरोप आउने गरेको थियो नि, त्यो अलिक बढी हुन थालेर तर्सेकै हो कि?
जनयुद्ध लडेर आएको त्यो मान्छे प्रधानमन्त्रीजी किन तर्सिनुहुन्छ होला? र खास गरेर सत्ता गठबन्धन त तर्सेको छैन, हामी तर्सेका छैनौँ। यो लोकतन्त्रको सुन्दरता हो र दलीय व्यवस्थाको सुन्दरता हो। अहिले जब राजाको शासन थियो त्यतिखेर यो मनिष सुमनले राजा मुर्दाबाद भन्दा जेल जानु परेको थियो। तर आज यस्तो सुन्दरता छ कि हाम्रो शासन सत्ताका अहिले ती राजावादीहरू पनि राजा फर्किन पाउनुपर्छ भनेर भनिरहेका छन्। तिनको कुरालाई हामीले सुनिरहेका छौँ, होइन? हिजो अस्ति त कहाँ सुन्यौँ, त्यो राजतन्त्र कालकै राष्ट्रगान बजाएर तपाईँलाई दुर्गा प्रसाईजीले एउटा कार्यक्रम गर्नुभयो जनकपुरमा।
अब त्यसो भन्ने हो भने तर्सेका पनि छैनन् दलहरू, राजनीतिक दलहरूसँग सरसल्लाह पनि थिएन भनेपछि नियमन गर्नुपर्छ, यो प्रतिबन्धै लाउन हुन्न भन्ने त प्रधानमन्त्रीलाई पनि थाहा थियो होला नि त।
अब यहाँ कार्यक्रममा आइरहँदासम्म मैले थाहा पाएअनुसार 8वटा रिट तपाईँलाई परेको रहेछ। 4 गते सायद त्यसको पेशी छ।
अब यो अदालतको टेरिटोरीमा गइसक्यो, सम्मानित अदालतले यसमाथि छलफल प्रारम्भ गर्दैछ। त्यही भएर अब सरकारभन्दा पनि माथि उठेर सम्मानित अदालतको टेरिटोरीमा गइसकेपछि यसबारेमा धेरै चर्चा गरिरहनु परेन। हेरौँ 4 गतेको पेशीमा के हुन्छ अथवा 1-2 पेशीमा के हुन्छ। तर सरकारको मुड देख्दा के लाग्छ भने नि, ऊ तपाईँलाई टिकटकको हेड अफिससँग संवादमा छ, टिकटकको हेड अफिसले उसलाई पत्राचार गर्यो, सरकारले पनि उसलाई पत्र जवाब फर्कायो, अर्थात् सम्पर्कमा छ। त्यो खुल्न सक्छ, यो सदाको लागि बन्द हो भन्ने जस्तो छैन। तर डर तपाईँलाई बुढी मर्यो भन्दा पनि काल पल्क्यो भन्नेसँग तर्सिएका छौँ कि हामी पनि सबैजना। आज टिकटक बन्द गर्यो, भोलि फेसबुक, भोलि ट्विटर, भोलि इन्स्टाग्राम, भोलि तपाईँलाई के भन्छ युट्युब, यिनीहरू पनि बन्द गरिदियो भने एकजना आम व्यक्तिले आफ्नो मनको कुरो, आफ्नो के भन्छ वाक स्वतन्त्रता प्रस्तुत गर्ने एउटा ठुलो थलो बनेको छ पछिल्ला दिनमा। अब राजा त्रिभुवनको पालामा थिएन, बीपी कोइरालाको पालामा थिएन, गजेन्द्र बाबुको पालामा थिएन भन्ने जस्ता कुराहरू बनेर हामीले कसैको मनको कुरालाई, आवाजलाई निमोट्न नखोजौँ। त्यही भएर हुन दिउँ, यो सामाजिक सञ्जालहरू बरु नियन्त्रण गरौँ, त्यसमा देखिएका छारापनहरूलाई नियमन गरौँ, दण्डको
त्यही त सामाजिक सद्भाव त टिकटकले मात्रै खलबलाएको थिएन होला, अन्य सामाजिक सञ्जालहरू पनि छन्।
व्यवस्था बनाऊँ। हो, सामाजिक गैर सामाजिक क्रियाकलाप त्यसमा लेखिएको छ, बोलिएको छ भने बरु त्यसलाई तपाईँलाई नियन्त्रण गरौँ, तर बन्दै नगरौँ। त्यो बोल्ने एउटा थलो हो, वाक स्वतन्त्रताको थलो हो, त्यो एक प्रकारको प्रेस स्वतन्त्रतासँग टाँसिएको चिज हो, त्यही भएर त्यसलाई सम्मान गरौँ भन्ने हामीले।
अब अहिले सरसर्ती हेऱ्यो भने नि देशको आर्थिक अवस्था पनि त्यस्तै छ। अहिले जे देखिरहेछ नि सामाजिक सद्भाव पनि अलिक खलबलिया हो कि जस्तो देखिन्छ, जे जे भइरहेछन् त्यसले राजनीति पनि सरसरी अगाडि नगइरहेको हो कि जस्तो देखिन्छ। यसो हेर्दा अरू अरू जे जसो भए पनि अलिक सङ्कट हो कि चौतर्फी सङ्कट नै हो कि देशमा भन्ने देखिन्छ।
केशवजी, यो आर्थिक कुरो जहाँसम्म छ नि, आर्थिक कुरोलाई मैले पनि पछिल्लो 1 वर्ष 6 महिनादेखि सुन्दै आएको छु। देश त एकदम आर्थिक रूपले जर्जर भयो। केही विद्वानहरू यस्ता छन् काठमाडौँ कोठेहरूमा जो बसेर तपाईँलाई यसरी नै ब्याड चित्रण गर्छन्, गलत चित्रण गर्छन् र धमिलो पानीमा माछा मार्ने काम गर्छन्। उसले स्थिति नै खतम भयो, अब त विजय माल्याले हाम्रो देश किनिदिन्छ, लक्ष्मी मित्तलले हाम्रो के देश किनिदिन्छ, होइन, श्रीलङ्का जस्तै भयो भनेर को को होला मचाउँछन्। तर यथार्थमा एकजना आम जन भएर मैले देखेको छु, न्यु रोड जाउँ म र तपाईँ अहिले नै जाउँ, सुनको जति पसल खुल्ला होला नि ती सबै पसलमा ग्राहकहरूको लाम लागेको छ, जबकि सुनको भाउ आज 1,14,000-16 हजार होला। मोबाइल पसल जाउँ, जति पाकोमा मोबाइल पसल छ न्यु रोडको पाकोमा, त्यो सबै मोबाइल पसलमा तपाईँलाई ग्राहक भेट्नुहुन्छ, जबकि घटीमा मोबाइल 12-15 हजारदेखि सुरु हुन्छ, 20 हजारदेखि सुरु हुन्छ र 2 लाख 3 लाखसम्मको मोबाइल चल्छ। अर्थात् आम जनता तपाईँलाई जग्गा रजिस्ट्रेसन पनि मैले सुनेको छु, भदौमा अलिक कम थियो, असोजमा आएर तपाईँलाई ह्वात्तै बढेको छ, जग्गा खरिद बिक्री रजिस्ट्रेसन बढेको छ। त्यो एउटा दिल्ली बजार मात्रको भन्दैछु, झन् कलङ्की मालपोत, तपाईँलाई चावेल मालपोत, यिनीहरू अर्थात् देशमा थुप्रै मालपोत कार्यालयहरू छन्। अर्थात् अर्थतन्त्र ती अर्थशास्त्रीहरूले चित्रण गरे जस्तै साँच्चै डमाडोल छ भन्ने कुरो पत्यार लाग्दैन क्या यसो व्यवहारमा देख्दा। एकजना
त्यो लेभलको नभए पनि जस्तो आम मान्छेहरू सोध्यो भने अहिले उद्योगिक व्यापारीसँग सोध्यो भने पनि पैसा छैन भन्छन् होइन, काम गर्ने जागिरीहरूसँग सोध्यो भने पनि त्यही भन्छन्, अन्य पेसाहरूमा लागेकाहरूले पनि त्यही भन्छन्। यसो भन्दा अलिकति समस्या त छ नि।
हो त्यो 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 सुनिएको छ। एकजना व्यापारीले पनि अब पहिले जस्तो व्यापार छैन, जस्तै यही दसैँ तिहारमा तपाईँलाई पहिले जस्तो व्यापार भएन, यो कहिल्यै भएन। ती व्यापारीलाई हिजो पनि सोधेको भए पोहोर पनि त्यसरी भएको थिएन, परार पनि त्यसरी भएको थिएन। तिनको कुरो पत्याउँ कि नपत्याउँ? म एकजना आम व्यक्ति भएर मैले भने नि, म पसलहरूमा जाँदा भिड त्यतिकै देख्छु, तपाईँले महँगा सामग्रीहरू त्यसरी। हामी नेपाली यत्रो गरिब मुलुकको मान्छे, यत्रो लाखौँ लाखको मोबाइल प्रयोग भइरहेको छ, सुनका घर गहना तपाईँलाई बिक्री धमाधम भइरहेको छ, घर जग्गाको कारोबार त्यसरी बढेको छ होइन। अहिले मधेसमा खास गरेर म जुन जिल्लाबाट प्रतिनिधित्व गर्छु सप्तरी एरियातिर, पुरै देशैभरि मिटर ब्याजीको एउटा विधेयक आएपछि कसैले कसैलाई 5000 सापट्टि दिन छोड्यो, ल त्यो ऋणै दिन छोड्यो, किनकि ऊ कारबाहीको भागी बन्ने रहेछ। तर पनि सबैको छोरी विवाह भएकै छ, तपाईँका सबैका घरमा भएका श्राद्धहरू भएकै छन्, सबैका बालबच्चाका शिक्षा दीक्षा चलेकै छ, सबैको बरबिमारीमा तपाईँलाई सहयोग पुगेकै छ। यसो हेर्दा त ऋणै पाउन छोड्यो गाउँको ती सानसाना साहु महाजन भनिँदा ब्याङ्कहरू ऋणै दिन छोड्यो, तर पनि काम त चलेकै छ। अर्थात् होला अर्थतन्त्र साँच्चै मैले पनि भने जस्तो एकदम खुला छ, सब जय जय छ भन्ने त होइन, तपाईँलाई डमाडोल त छ, तर केही ती काठमाडौँका चिन्तकहरूले भने जस्तै देश बिक्रीमा चाहिँ छैन, देश श्रीलङ्कै जस्तो चाहिँ छैन, टाटै पल्ट्यो भन्ने जस्तो पनि छैन। हामी यसैमा अवसरलाई लिएर, यो चुनौतीलाई अवसरका रूपमा लिएर हामीले यो अर्थतन्त्रलाई सुधार गर्नु।
त्यही त तपाईँले भने जस्तो थोरै मात्रै भन्यो भने पनि सङ्कटमा छ अर्थतन्त्र, आम मान्छेमा एक खालको निराशा छ, राजावादीहरूको सक्रियता साँच्चीकै बढेको छ उसमै हेऱ्यो भने पनि यसले नि कतै चाहिँ योले व्यवस्थामाथि नै सङ्कट त ल्याउँदैन नि।
केशवजी, व्यवस्थामाथि कहिले कुनै सङ्कट आउँदैन। यो व्यवस्था कोही एकजनाले दान दातव्यमा दिएको होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था सैकडौँ मान्छेले शहादत दिए पश्चात, हजारौँका तादादमा घायल भए पश्चात र म तपाईँ जस्तो थुप्रै व्यक्तिहरू यातना सहे पश्चात आएको व्यवस्था हो। यो जनताले सडकबाट ल्याएको व्यवस्था हो। यो कसैले मनले दिएको होइन। राजा ज्ञानेन्द्रले पनि ल लैजाऊ भनेर तपाईँलाई दिएका होइनन्। यो छिनेर ल्याइएको आम जनताले आफ्नो ज्यानै उत्सर्ग गरेर ल्याएको व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
त्यही त आम मान्छेको निराशा बढिरहँदा नि
त्यही भएर यो व्यवस्था हठात रूपमा सङ्कटमा पर्यो भन्नु किमार्थ गलत हो। हुन के सक्छ भने काङ्ग्रेसप्रति हिजो विश्वास थियो, त्यो काङ्ग्रेसको ठाउँमा अर्को कुनै दल आउन सक्छ। एमालेप्रति विश्वास थियो,
मैले जोड्न खोजेको चाहिँ तपाईँले सडकबाटै यसो गरेर आएको हो यो व्यवस्था भनिरहँदा नि अहिले जुन खालको जनमास अथवा त्यो देखिएको छ नि फेरि त्यस्तै खालको सडकबाटै जान सक्ने सम्भावना चाहिँ छैन।
त्यस्तो सम्भावना फिटिक्कै छैन, फिटिक्कै छैन।
त्यसो भए बेला बेलामा दलका नेताहरू ठाउँ ठाउँमा यो सार्वजनिक अभिव्यक्ति दिँदा प्रधानमन्त्री नै पनि व्यवस्थामाथि नै सङ्कट आउन थाले, दलहरू सबै एक ठाउँमा उभिनुपर्छ भनेर बेला बेला भन्यो भने चाहिँ किन गर्नुहुन्छ?
यो त हिन्दी फिल्म देखिरहनु भयो होला, इन्डियन फिल्महरूमा देख्नुहुन्छ, जब कुनै घटना घट्छ र जवाब दिने बाटो आउँदैन, यसो विदेशीयों का हात है भने जस्तै गिर्जाबाबुदेखि अहिलेसम्मका सबै प्रधानमन्त्रीलाई मैले देखेको छु। जब जब उनको कुर्सीमाथि कसैले प्रश्न उठाउँछ अथवा उनको आफ्नो कुर्सी तपाईँलाई डमाडोल जस्तो देखिन्छ अनि ठुलै सङ्कट आयो है, व्यवस्थामा सङ्कट आयो है, यो प्रजातन्त्रै खतरामा छ, दलीय व्यवस्थै खतरामा छ भन्ने जस्तो बानी परेर बोलिरहनु भयो होला। नभए मैले, हामी, तपाईँले पनि एकजना
भनेको प्रधानमन्त्री प्रचण्डको कुर्सी अहिले खतरामा छ हो।
अब उनको कुर्सी किन खतरामा छ भन्ने कुरो त उनलाई सोधे हुन्छ, यो व्यवस्था उनका लागि किन खतरा छ भनेर उनलाई सोधे हुन्छ। म जनता समाजवादी पार्टीको प्रवक्ता परे, प्रधानमन्त्रीजीको प्रवक्ता परिनँ, उनको मनमा के लागेको छ भनेर उहाँले भन्नुहुन्छ होला। तर म एकजना राजनीतिक कार्यकर्ताको हैसियतले तपाईँलाई ठोकुवा साथ भन्न सक्छु, यो व्यवस्थै परिवर्तन हुने गरी कुनै खतरा आएको छैन। हो, यो दल छोडेर त्यो दललाई जनताले रुचाउन सक्छन्, तर राजै फर्केर आउँछ भनेर त राजाजीले कल्पना नगरे हुन्छ। राजा किमार्थ कहिले कुनै अवस्थामा फर्केर आउनेवाला छैन। व्यवस्था यही रहन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था रहन्छ, बहुदलीय व्यवस्था रहन्छ। यो दललाई मन पराउन छोडेर त्यो दललाई, त्यो दललाई मन पराउन छोडेर त्यो दललाई। अब तपाईँले त हेरिहाल्नुहोस्, 74को चुनावभन्दा 79को चुनाव फरक थियो, जो साबिकमा जितेका थिए तिनी फेरि रिपिटेडली जित्न गाह्रै गाह्रै भयो। 79को भन्दा 84को चुनाव झन् फरक होला। तर अब एउटा हामीले आवधिक निर्वाचन गर्न थालेपछि त्यो लोकतन्त्र झन् बलियो भएर गएको छ।
त्यही त व्यवस्था तपाईँले भने जस्तै सङ्कटमा नहोला, तर नि बाहिर यसो कुरा गर्दा यो सरकारका गतिविधि हेर्दा चाहिँ नि सत्ता टिकाउनमै केन्द्रित जस्तो देखियो, अरू समस्याहरूप्रति खासै चासो दिया देखिएन भनेर प्रतिपक्षी दलहरू केही राजनीतिका जानकारहरूले त्यसो भन्छन् क्या। तपाईँ त सत्तारूढ दलको नेता पनि ठ्याक्कै त्यस्तै हो कि अलि फरक हो खास?
हामी सत्तारूढ दलको हुँदा पनि हामी तपाईँलाई जहिले पनि प्रचण्ड जिन्दाबाद, यो सरकार जिन्दाबाद, सरकारले राम्रो काम गर्यो भन्ने जस्तो पक्षमा छैनौँ। यद्यपि सरकारमा हाम्रो प्रतिनिधित्व छ, तपाईँलाई थाहै होला। यसपटकको जनादेशै 79को निर्वाचनमा प्रतिनिधि सभाले पाएको जनादेशै कुनै एउटा दललाई तिमी मात्र प्रधानमन्त्री चलाऊ, सरकार चलाऊ भनेर दिँदै दिएन। मल्टिपार्टी भनेपछि सबै मिलेर सहमतिको सरकार बनाऊ भनेर जनादेशै प्राप्त छ। तपाईँले प्रतिनिधि सभाको गणित हेर्नुभयो भने त्यसरी सरकार बनाइनु, सरकारमा सहभागी हुनु पनि जसपाको एउटा बाध्यतै थियो। हामीले प्रतिनिधि पठाएका छौँ, सरकारमा सामेल छौँ, प्रचण्डजीलाई विश्वासको मत दिएका छौँ, जतिचोटि माग्नु भएको छ त्यतिचोटि दिएका छौँ। बिचमा पनि उहाँलाई शङ्का लाग्यो, ममाथि विश्वास छैन कि भनेपछि फेरि हामीले विश्वास दिएका छौँ। तसर्थ तपाईँलाई यो सरकारका सारथी नै हौँ, तर सारथी हुँदैमा सरकारले गरेको गलत कामलाई पनि हामी भन्ने गरेका छौँ। म दृष्टान्त दिन्छु। गौर घटनाको बेला, गौर घटनालाई फेरि पुनर्ताजगी गर्ने बेलामा उहाँले मानवाधिकारको रिपोर्टहरूभन्दा पनि माथि उठेर कथित प्रदर्शनकारी आन्दोलनकारीलाई साक्षात मानेर उहाँले हामी त त्यो त सबैलाई मुद्दा हाल्छौँ भनेर एउटा सम्झौता गर्नुभयो। थाहै छ होला, हामीले तत्क्षणै विरोध गऱ्यौँ।
म त्यही आउँला जस्तो
फेरि अर्को कुरो भन्छु तपाईँलाई, अस्ति आश्विनमा हामीले जानकारी पाएसम्म मन्त्री परिषदले अब के भन्छ ढुङ्गा गिट्टी बालुवा निकासी पैठारी गर्ने एउटा निर्णय गर्यो र एउटा विधेयकै तयार गर्न लगायो। हाम्रो जानकारीमा आएपछि ल्याकत भएपछि उनीहरूले प्रधानमन्त्रीलाई भेटेरै विरोध गरेका छौँ। त्यस्तै सरकारले राम्रो काम पनि गर्यो, शरणार्थी शिविर प्रकरणमा राम्रो काम गर्यो, तपाईँलाई सुनकाण्डमा राम्रो काम गर्न खोज्यो, ललिता निवासमा राम्रो काम गर्न खोज्यो। राम्रो काम गरेपछि हामीले ठिक गर्यौ भनेर च्याबास पनि भनेका छौँ र बेठिक गरेपछि हामीले तपाईँ बेठिक गर्नुभयो भनेर पनि विरोध जनाएका छौँ। अर्थात् सरकारको हामी सच्चा साथी हौँ, उसको होस्टेमा हैसे मिलाइदिने त्यो के भन्छ उसका मनुवा होइनौँ कि हामी उसलाई यथोचित सल्लाह दिने एउटा सारथी चाहिँ हौँ।
अब तपाईँले त्यो सुशासन अभियानसँग जोडेर चाहिँ सरकारले केही राम्रो गर्यो भनेर भनिरहँदा त्यहाँ पनि के भन्छन् भने अलि चर्को स्वरमा चाहिँ प्रधानमन्त्रीले उहाँ निकट दलका अरू नेताहरूले सुशासनको अभियान त भन्नुभयो, तर चाहिँ जब त्यो सत्ता नजिक पुग्यो नि त्यहाँ गएर ब्रेक लाग्न थाल्यो। ललिता निवासमा त्यही देखियो, निर्णयकर्ताहरू कहाँ पुगेपछि त्यो ब्रेक लाग्यो, सुनमा पनि त्यस्तै देखियो भन्छन् क्या बाहिर चाहिँ।
हो, त्यो हामीले पनि राम्ररी देखिरहेका छौँ। तर ती सबै तपाईँलाई मुद्दा तयार गर्दा धेरै ठुलो देखियो। ललिता निवास प्रकरणमा मुद्दा तयार गर्दा के के नहुन्छ भन्ने जस्तो देखियो, पछि मुद्दा दर्ता हुँदा यो त सामान्य ठगी जस्तो देखाइयो। सुन प्रकरणमा पनि मुद्दाको छानबिन गर्दा के के नभए देखियो, तर पछि आरोपीहरू तयार गर्दा तपाईँलाई पहिला साबिकमा चर्चा भएका आरोपीहरूको नामै उन्मूलन गरियो। त्यसरी तपाईँलाई के भन्छ यो देखेपछि हामीलाई पनि शङ्का चाहिँ लागेको छ। तर अदालतमा दर्ता भइसकेपछि सामान्यतः अदालतमाथि हाम्रो विश्वास छ, अदालतले थप छानबिन गर, फलानुलाई पनि नाम लेखेर ल्या भनेर भन्न सक्छ, नभन्ने होइन।
तपाईँले अघि अघि सत्ताको अथवा चाहिँ यो समीकरणको चाहिँ हामी सच्चा सारथी हौँ भनेर भनिरहँदा नि बेला बेलामा त्यो सच्चा सारथी अरू अरू दलहरूले पनि बेला बेलामा त्यो असहमति प्रधानमन्त्रीको दल अथवा चाहिँ त्यो समीकरणप्रति अलिकति रुष्ट हो कि भन्ने जस्तो देखाउँछन्। तपाईँहरूले पनि बेला बेलामा त्यसो देखाउनुहुन्छ। त्यसो हुँदा नि अहिले समीकरण फेरि फेरबदल हुन थाल्यो कि यो अब छठ सकियो भने नयाँ समीकरण बन्छ कि भन्ने खालको अनुमान पनि सुरु हुन थाल्यो।
हामीले उचित कुरा बोल्दा सत्ता गठबन्धनमा उचित कुरा हामीहरू एक त सत्ता गठबन्धनका सदस्य छौँ, त्यसमा पनि एउटा समाजवादी मोर्चा छ, समाजवादी विचार मिल्नेहरूको, त्यसको पनि सदस्य छौँ। त्यही भएर हामी प्रचण्डजीको सच्चा सच्चा मित्र छौँ। तर सच्चा मित्र भएपछि पनि हामीले अन्य नाम नलिउँ, तर अन्य गठबन्धनका साथीहरू, अन्य सत्तामा मन्त्री बन्न गएका साथीहरू सरकारले जे गर्छन् ठिक गर्छन्, यो टिकटक खारेज गरेर पनि ठिक गर्यो होइन, त्यो तपाईँलाई मरुभूमि बनाए पनि ठिक गर्यो भन्ने जस्ता हामी ठिक भन्नेवाला छैनौँ। जे गलत छ गलत भन्छौँ,
त्यो परिवर्तनको चलखेल सुरु भयो भनेर आइरहेछ क्या बाहिर चाहिँ।
छैन। त्यसै हो, त्यही उचित कुरो भनाइलाई कसैले परिवर्तनको चलखेल जसपा रुष्ट भयो भनेर अर्थ्याएको छ भने अर्थ्याओस्, हाम्रो भन्नु केही छैन। तर हामी
सत्ता परिवर्तनकै विषयलाई लिएर
जनता समाजवादी पार्टीमा अहिले त्यस्तो कुनै छ त्यो सरकार छलफल यो परिवर्तन।
एमाले अध्यक्ष ओली र तपाईँका अध्यक्ष बीच भेटवार्ता भएको भनेर बाहिर सार्वजनिक भइरहेछ।
एउटा कुरा तपाईँलाई क्लियर गरिदिउँ, यद्यपि भेटघाट भएको छैन, हाम्रो अध्यक्षजी र केपी ओली बीच पछिल्ला दिनहरूमा भेटघाट भएको छैन, तर भेटघाट भयो नै भने के के को को होला भयो र? यो नेपाल हो, नेपाल हो। नेपालमा स्वयं प्रधानमन्त्रीजी दिनको 3 चोटि भेट्नुहुन्छ ओलीजीलाई, कुनै आश्चर्य लाग्दैन। के बङ्गलादेश हो जहाँ सत्तापक्षको प्रधानमन्त्रीले विपक्षी दललाई भेट्नु त टाढा जाओस्, उसको घरको पानीको लाइन पनि काटिदिन्छ, केबलको लाइन, विद्युतको लाइन पनि काटिदिन्छ। के यो पाकिस्तान हो जहाँ सत्तापक्षले विपक्षीलाई तपाईँलाई आकाशमै प्लेन क्र्यास गराएर मारिदिन्छ? के यो भारत हो 4-4 वर्षसम्म मोदीको र राहुल गान्धीको भेटै हुँदैन? यो नेपाल हो, हाम्रो बहुदलीय व्यवस्थाको सुन्दरता हो। जतिसुकै तिक्तता भए पनि राष्ट्र सहमतिको आधारमा विशेष परिस्थिति आयो भने प्रधानमन्त्रीजी पनि सबभन्दा पहिले प्रमुख प्रतिपक्षी कहाँ पुग्नु हुँदो रहेछ या प्रमुख प्रतिपक्षी र प्रधानमन्त्री बीच सल्लाह हुन्छ। सबै दलका नेताहरू एकअर्कोसँग भेटिरहेका हुन्छन्। त्यही भएर उपेन्द्र यादव पनि एकजना राष्ट्र नेता हुन्। उपेन्द्र यादवजीको प्रधान के भन्छ केपी ओलीसँग भेट भयो अथवा भेट भएको होला भनेपछि त्यो धेरै आश्चर्य, धेरै गम्भीरताको विषय नै होइन, यद्यपि भेट चाहिँ भएको छैन।
तपाईँले भेट भएको छैन भनेर भनिरहँदा नि एमालेका कतिपय नेताहरूले तपाईँका अध्यक्षसँग मात्रै होइन नेपाली कङ्ग्रेससँग पनि यो विषयमा चाहिँ हाम्रो कुराकानी भएको छ भनेर सार्वजनिक अभिव्यक्ति नै दिनुभएको छ।
एमालेको कुन नेताजीले भन्नुभयो यो भेटघाटको बारेमा? एमालेको कुन नेताजीले?
सरकार परिवर्तन अपरिहार्य छ, यद्यपि हामी त्यो मामलामा अगाडि चाहिँ छैनौँ, तर यही विषयमा चाहिँ
एक त एमालेलाई हाम्रो सल्लाह के छ भने नि, प्रतिपक्षीले खालि सत्ता ढाल्नु उसको प्रमुख कर्तव्य र दायित्व जुन बुझेको छ नि, त्यो एकदम गलत बुझाइ हो। खालि सत्ता ढाल्नु, उसलाई ढालेर म आफै कसरी सत्तामा पुग्नु भन्ने जुन उसले नाइटोदेखिको बल लगाउँछ नेकपा एमाले, त्यो बल अहिले लगाइनु हुँदैन। गम्भीर गल्ती गरेको छ भने अर्कै कुरा हो, नभए अहिलेसम्म गरेका राम्रा कामहरूको प्रशंसा गर्नु र गलत कामहरूको विरोध गर्नु, एउटा वाचडगको भूमिकामा प्रतिपक्षी रहनुपर्दछ। प्रतिपक्षीले सरकारले गरेका नराम्रा कामहरूलाई आम जनतासमक्ष पस्किदिने काम गर्नुपर्दछ।
त्योभन्दा पनि माथि उठेर प्रधानमन्त्री नै फेर्नु पर्दछ, जसरी भए पनि, जसलाई भए पनि, त्यो एक सिटे पार्टीलाई भए पनि प्रधानमन्त्री फेरेर पनि यो के भन्छ प्रचण्डजीसँग रिस साध्नु पर्दछ भन्ने जुन मान्यता बोकी हिँडेको छ नि, त्यो एमालेको गलत चरित्र।
तपाईँका अध्यक्षलाई प्रधानमन्त्रीको अफर आयो अरे भन्ने छ क्या खास?
हुन त अफर आएको छैन, न त हामीले कुनै प्रयास थालेका छौँ। प्रयास थाल्यौँ भने कुनै आश्चर्य पनि नगर्नु होला, तर बडो सुन्दर कुरो हो। हाम्रो पार्टीको अध्यक्ष एकजना मधेसी समुदायबाट हुनुहुन्छ, एकजना पहिचानवादी आन्दोलनका प्रवर्तक हुनुहुन्छ र एकजना फरक विचार राख्ने, साँच्चै फरक विचार, उहाँ प्रधानमन्त्री हुनुभयो भने देशमा कायापलट हुन्छ। एकजना आम व्यक्ति आफैमा बुम हुन्छ के, त्यो व्यक्ति जसलाई राज्यको मूल सत्तासम्म पुग्ने आश पनि छैन, त्यो मधेसी समुदायको व्यक्ति, त्यो मधेसी समुदायबाट एकजना के भन्छ आदिवासी जनजाति आन्दोलनबाट आएको एकजना उपेन्द्र यादव देशको नायिका भइयो भने, मुखिया भइयो भने, प्रधानमन्त्री भइयो भने देशका सबै ती व्यक्ति जसलाई अहिले पनि देश मेरो भन्ने भान छ तर राज्य मेरो भन्ने भानै छैन कि, अहिले पनि म जस्ता थुप्रै यस्ता फरक नस्लका व्यक्ति छन् जसलाई यो राज्य मेरो हो भन्ने अहिलेसम्म घमण्ड आइपुगेको छैन। त्यस्ता व्यक्तिहरूको लागि पनि एउटा ठुलो बुम हुन्छ।
त्यसो हुँदा
कल्पना गर्नुहोस्, नेपाली टिम गएर कोहीसँग जित्छ भने हामी सबै नेपाली कसरी बुम भइरहेका हुन्छौँ? हामीहरू कोही नेपाली कोही सेटेलाइटमा पुग्यो भने हामी नेपाली कसरी बुम भइरहेका हुन्छौँ? चिन्न त चिन्दैनौँ नि, प्रत्यक्ष गुलसन झासँग व्यक्तिगत तपाईँको सम्बन्ध नहोला, तर गुलसन झाले सेन्चुरी पिटेपछि तपाईँलाई गजबको अनुभूति हुँदो रहेछ। उपेन्द्र यादव प्रधानमन्त्री भयो भने यो देशको मधेसीलाई पनि त्यसरी नै अनुभूति हुनेछ। यद्यपि न त अहिले हामीले उपेन्द्र यादवजीलाई प्रधानमन्त्री बनाउने कुनै तयारी थालेका छौँ, न त कुनै अफर आएको छ।
यो तयारीको सन्दर्भमा नि अघि तपाईँले ठ्याक्कै त्यो गौरको विषय उठाउनु भएको थियो, जुन साउन 23 गते यो गृह मन्त्रालय र गौर हत्याकाण्डका पीडित सङ्घर्ष समितिबीच जुन खालको त्यो सहमति भएको थियो नि, त्यहाँबाट तपाईँका अध्यक्ष अलिकति बिच्किएको जस्तो देखिन्थ्यो, तपाईँहरूका अभिव्यक्ति पनि त्यही अनुसार आइरहेको थिए। त्यसो हुँदा नि त्यसले चिडिएको तपाईँहरूको पार्टी नि त्यसकारण प्रतिपक्षी दलसँग नजिकिन थालो भन्ने चर्चा पनि छ क्या बाहिर चाहिँ।
जनता समाजवादी पार्टी कोही लालाबाला होइनन् र लालाबाला बिच्किन्छ होइन, मधेसी भन्छ रुस्यो, त्यसरी रुस्नेवाला पनि हामी छैनौँ। हाम्रो जुन धारणा थियो गौर हत्याकाण्डको बारेमा, दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्दछ र दोषी पत्ता लगाउने आधारहरू हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। ती आधार भनेका मानवाधिकार आयोगले प्रस्तुत गरेको त्यो छानबिन सम्बन्धी रिपोर्ट, अनमिनले सार्वजनिक गरेको त्यो रिपोर्ट, तपाईँलाई के भन्छ माओवादीकै चक्रपाणी खनालजीको नेतृत्वमा बनेको एउटा छानबिन समितिको त्यो रिपोर्ट, यी सबैले तपाईँलाई तत्कालीन मधेसी मुक्ति मोर्चा अर्थात् नेकपा माओवादीको भारतीय सङ्गठन र त्यसको महासचिवलाई दोषी ठम्याएको थियो। कि त त्यसलाई आधार मानौँ, ती आधार अन्तर्राष्ट्रिय संस्था हो अनमिन, देशकै सबभन्दा प्रतिष्ठित संस्था हो मानवाधिकारवादी सङ्गठन हो हाम्रो मानवाधिकार आयोग, कि त त्यसलाई आधार मानौँ। त्यसलाई आधार मान्नुहुन्न भने एउटा सर्वदलीय सर्वपक्षीय उच्च स्तरीय संयन्त्र बनाऊ जसलाई सबैले मानोस्, सबैले अनरसिप ल्याओस् र त्यसरी छानबिन गरौँ, न कि रिस र रागका आधारमा कसैलाई खुसी मान्नको लागि त्यो सुरुका दिनमा दिइएका जाहेरीहरू जसमा 300 भन्दा बढीको नाम सामेल गरिएको छ,
कसैलाई खुसी बनाउन कि सत्ता समीकरणमा भएकाहरूलाई तर्साउन, खास त्यसरी विश्लेषण गर्छन्।
कसैलाई खुसी बनाउन भन्नाले हामीले त हेरौँ प्रभु शाहलाई खुसी बनाउन उहाँहरूले सहमति गर्नुभएको थियो, जुन सहमति समयक्रमका साथ आफै कता डस्टबिनमा गयो कि कुन फाइलमा थन्क्यो थाहा छैन। तर तत्कालीन मधेसी मुक्ति मोर्चाका महासचिव प्रभु शाहजी हुनुहुन्थ्यो, उनी पनि सरकारलाई समर्थन गर्नुभएको छ र उनलाई खुसी बनाउनको लागि र पुरानो मित्रताको आधारमा यो सम्झौता तपाईँलाई अगाडि बढाइएको थियो र पछि हाम्रो कुरोसँग कन्भिन्स भएको जस्तो देखिन्छ। हाल त्यो चर्चा पनि छैन हैन। र त्यो आपत्ति विमति मैले भने नि, त्यो ढुङ्गा गिटी बालुवा निकासी सम्बन्धी पनि जुन सरकारले निर्णय गर्यो, हामीले समयक्रमका साथ विमति जनायौँ। हाम्रो त्यस्तो विमतिलाई होइन यो त बिच्कियो, यो त तपाईँलाई दिलमा घाउ लिएर बस्यो भन्नु ठिक होइन। सकारात्मक कुरोलाई प्रधानमन्त्रीजीले सत्ता गठबन्धनले सुन्ने पनि गरेको छ, सुनिरहनु पर्दछ।
भनेको अहिले त्यो सम्भावना चाहिँ छैन बाहिर जसरी चर्चामा आए पनि।
मैले देखेको छुइनँ। हुन राजनीति तपाईँलाई गजब त्यो क्रिकेट खेल जस्तै हो कि हुन केही पनि सक्छ, तर तत्काल हामी अहिले संवाद गरिरहँदा मैले त्यस्तो कुनै सम्भावना प्रधानमन्त्री बन्ने न त हामीले प्रयास थालेका छौँ, न त हामीलाई कतैबाट प्रधानमन्त्रीको अफर आएको छ। यो सरकारलाई ढाल्ने न त हामीले कुनै योजना बनाएका छौँ, न त छलफल सुरु गरेका छौँ, न त हामीलाई यो सरकार ढाल भनेर कसैले कुनै टिममा सामेल गरेको छ। ठिक छ, चलिरहेको छ, स्थिरता हो।
जसरी प्रतिनिधि सभा बनाइएको छ नि त्यसरी एक दलकै दुई दल मिलेर पनि सरकार बनिरहेको छैन। दुईभन्दा बढी दल तपाईँलाई चाहिने नै रहन्छ। जनता समाजवादी पार्टी एउटा त्यसरी नै अङ्क भएको पार्टी हो। हामीले स्थायी सरकार, स्थायित्व सरकार दिनुपर्दछ भन्ने हाम्रो बुझाइ छ। जुनै सरकार आए पनि त्यो स्थायित्व हुनुपर्दछ, 5 वर्षकै हुनुपर्दछ, सहमतिको आधारमा सरकार बनाइनु पर्दछ। त्यसरी गऱ्यौँ भने मात्र हामी तपाईँलाई सरकारका प्रशासनिक काम मात्र होइन कि देशमा समाजवादी समाज बनाउनु, देशमा लैङ्गिक विभेदहरूलाई अन्त्य गर्नु, संविधान संशोधन गर्नु, हामी तपाईँले सुरुमै चर्चा गरे जस्तो अर्थतन्त्रलाई धरापमा पर्दै गइरहेको छ त्यसलाई उकास्नु, अर्थात् समग्र देशलाई देश बनाउनु, उँभो लगाउनुको काम कर्तव्य गर्न सक्छौँ। न कि आफैमा झगडा गरिबस्यौँ भने यो सरकार आयो, 2-4 दिनपछि त्यो सरकार आयो, त्यसरी सरकार परिवर्तन गरिरह्यौँ भने व्यवस्था सङ्कटमा हुन सक्दछ।
आफैमा झगडा गर्नु हुँदैन, मिलेर राजनीतिक दलहरू मिल्नुपर्छ
मिल्नुपर्दछ भन्ने जनादेशै छ, प्रतिनिधि सभाको गणितै छ।
भनेर भनिरहँदा नि, त्यसो भनिरहँदा नि अब तपाईँकै पार्टीको कुरा गर्ने हो भने बेला बेलामा कहिले फुट कहिले जुट हुँदै अगाडि बढिरहेको पार्टी फेरि पनि फुटोन्मुख भएको हो कि भन्ने जस्तो देखिएको छैन।
कहाँ फुट्यौँ?
यो नेतृत्वको कार्यशैलीमाथि अलिकति प्रश्न उठाएर नि नेताहरूले यो समानान्तर समिति गठन गरेका छन् नि है एक दुई जिल्लामा।
तपाईँलाई अब प्रष्टताका साथ भनौँ, मधेस प्रदेश समितिका साथीहरूसँग ती बाजाबाज छ, त्यो भनेको एउटा स्वस्थ प्रतिस्पर्धा हो। नेतृत्वमा हामी पुगौँ कि हामी पुगौँ, त्यसरी दुईटा जिल्लामा, त्यो एउटा पर्सा र एउटा सप्तरी, त्यो दुईटा जिल्लामा तपाईँलाई त्यहाँको जिल्ला समितिसँग पनि प्रतिस्पर्धा छ।
सप्तरी।
हामी ठिक काम गर्छौँ त हामी ठिक काम गर्छौँ भन्नेका साथ तपाईँलाई समानान्तर समिति बनाइएको छ। त्यो त न त पार्टीको केन्द्रीय नेतृत्वको विरुद्ध हो, न त पार्टीको नीति सिद्धान्तको विरुद्ध हो, न पार्टीको विधानको विरुद्ध हो। हो, विधानलाई मिचेर विपरीत गरेर समानान्तर समितिहरू बनाइएका छन्। त्यो फकत साधारण हाम्रो पार्टीको तल्लो तहमा भएको एउटा के भन्छ नेतृत्वमा पुग्ने होरबाजी र प्रतिस्पर्धा मात्र हो। त्यसलाई पार्टी फुट्यो भनेर चित्रण नगरिदिनुहोस् मेरो निवेदन।
यसो रे उहाँहरूको भनाइ सुन्दा चाहिँ सीमित व्यक्तिको कुरा सुनेर चाहिँ नि नेतृत्वले आफू खुसी निर्णय गर्न थाल्यो भने त त्यतैतर्फ उन्मुख होला नि भनेर भन्नु सोध्न खोजेँ मैले।
होइन, दुवैको परिस्थिति मलाई राम्ररी थाहा छ होइन। वीरगञ्ज पर्सा जिल्लाको जहाँसम्म छ, पर्सा जिल्लामा पनि त्यो आरोप लागेको छैन। उपेन्द्र यादवले यस्तो गरे अथवा मनिष सुमनले यस्तो गरे, अशोक राईले यस्तो गरे, रकमजीले यस्तो गरे भन्ने कुरो छैन। त्यहाँ लोकल्ली झगडा छ कि लोकल्ली झगडा भएपछि त्यो लोकल्ली झगडामा हाम्रो पार्टीको प्रमुख सचेतक प्रदीप यादवजीको संरक्षण प्राप्त गरेर एउटाले खोलेको छ। सप्तरीमा पनि त्यसरी नै लोकल्ली झगडा छ। उसले होइन केन्द्रीय नेतृत्व गलत भयो, विधान गलत भयो, पार्टीको नीति गलत भयो भनेर होइन कि लोकल्ली त्यहाँको दुईटा अध्यक्ष र उपाध्यक्ष बीचको विवादमा उपेन्द्र रेणु यादवजीको आशीर्वाद लिएर एकजनाले आफूलाई अध्यक्ष घोषित गरेको छ। ती साधारण कुरा हुन्। चार पर्व सकिने बित्तिकै पार्टीको विधानमै तपाईँलाई विवाद समाधान गर्ने एउटा व्यवस्था रहेछ। त्यही अनुरूप हामीले ती विवादहरू तत्क्षणै समाप्त गर्छौँ।
अब अन्तिममा नि यो नेपालमा एकपछि अर्को गर्दै व्यवस्था परिवर्तन गऱ्यौँ, समीकरण परिवर्तन गऱ्यौँ, तपाईँहरू सरकारमा हुनुहुन्छ, नयाँ समीकरण बनिएको छ, कहिले कुन समीकरण बन्छ, कति बेला परिवर्तन हुन्छ भन्नै नसकिने अवस्था छ। यति गर्दै हामी अहिले जहाँ छौँ नि, खास चाहिँ आम मान्छेले जहिले पनि गुनासो गरे गरी गर्छन् कि खास आम मान्छेले पाएको चाहिँ के यो व्यवस्थामा?
सबै थोक त पाउन गाह्रो छ। आम मान्छेको गुनासोसँग म पनि सहमत छु। त्यो कस्तो हुन्छ भने नि हामीले अरूसँग तुलना गरिरहेका हुन्छौँ, खास गरेर छरछिमेकसँग। हाम्रै छरछिमेकमा चाइनाको प्रगति, भारतको प्रगति, झन् अहिले त मलाई दुनियाँ त सानो भइसकेको छ। अमेरिकाको प्रगति, सिङ्गापुरको प्रगति, अन्यको प्रगति देखेपछि हामी आफूलाई तुलना गर्छौँ। तर साँच्चै हेर्ने हो भने यो व्यवस्थाले सबभन्दा ठुलो त प्रेस स्वतन्त्रता दिएको छ। जसरी हामी अन्तर्वार्ता गरिरहेका छौँ नि, त्यसरी दुर्गा प्रसाईजीले कल्पना गरेको व्यवस्थामा त्यसरी अन्तर्वार्ता दिन पाइन्न होला। जसरी हामीले आफ्नो अभिव्यक्तिलाई प्रस्तुत गर्न पाइरहेका छौँ, भोलि त्यो ज्ञानेन्द्रजीको कल्पना गरेको त्यो ज्ञानेन्द्र राजाको त्यो सरकारमा त्यसरी गर्न सकिन्छ।
तपाईँ बोल्न पाइन्छ भन्दा बोल्न नै नदी यो मुख थुनिदिने गणतन्त्र पनि के गणतन्त्र भन्छन्, त्यही टिकटकै सन्दर्भ उठाएर भन्न थाले मान्छेहरूले।
टिकटक बन्द भयो भनेपछि किन बन्द भयो भनेर रिट दिने अधिकार त यो व्यवस्थामा छ नि। रिट परेको छ, आजै 8वटा रिट तपाईँलाई सम्मानित सर्वोच्च अदालतमा परेको छ, जसको 4 गते सुनवाई भइरहेको छ। के राजाको व्यवस्थामा यो थियो? सबभन्दा ठुलो हामीले नागरिक अधिकार, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, हामीले सङ्गठित हुन पाउने अधिकार, यी चिजहरूलाई नेपालको संविधानमा सुनिश्चित गरेका छौँ।
ए भनेको
तर अझै पनि धेरै काम गर्न बाँकी छ।
त्यसो हो भने आम मान्छेले यो अवस्था परिवर्तन हुन सकेन, खालि व्यवस्था मात्रै परिवर्तन भयो भनेर किन गुनासो गर्छन्?
है, त्यो गुनासो त मैले भनिसकेँ, चारैतिर हामीले तुलना गर्छौँ, अन्य मुलुकहरूसँग तुलना गर्छौँ। त्यसरी तुलना गरेपछि हामी कम प्रगति गऱ्यौँ। हामी तपाईँलाई पछिल्ला दिनभन्दा धेरै उँभो लाग्न सकेन। हामी आफै त्यो के भन्छ के भन्छ सबभन्दा ठुलो त हामी झैझगडामा फस्यो भन्दा हुन्छ, गृहयुद्धमा फस्यौँ।
हामीले त्यसरी परिवर्तन गर्न सकेनौँ कि समयक्रमसँग हुने विकासभन्दा अलि धेरै चाहिँ केही पनि गर्न सकेनौँ।
हो, त्यस्तै हो। स्थिर सरकार आवधिक निर्वाचनको अभावमा समयक्रमले जसरी टेक्नोलोजीलाई विकास गरिदियो, नेपालमा पनि त्यसरी नै टेक्नोलोजी विकास गर्यो। जसरी शिक्षामा विकास गरिदियो, स्वास्थ्यमा विकास गरिदियो, त्यसरी नै नेपालमा पनि शिक्षा र स्वास्थ्यमा विकास, त्योभन्दा बढी कुनै ठुलो फर्को हामी मार्न सकेनौँ। त्यही भएर आम जनताको त्यो असन्तुष्टि स्वाभाविक हो। खास गरेर ती मेरै देश हो, एकल जुन नस्लीय चिन्तन छ नि, मेरो मात्र हो भनेर केही दलका पनि र केही दलपतिका पनि तीहरूका व्यवहारले आम जनताहरू अहिले अलिकति वितृष्ण छन्।
अब त्यसो हुँदा कसलाई दलपति भन्न खोज्नु भयो? जस्तो आवधिक निर्वाचन भएकै छ, दलहरू अस्तित्वमा छन्, तपाईँहरू अस्तित्वमा हुनुहुन्छ होइन, कतिपय दलहरू समीकरणमा आएर सरकारमा छन्, कतिपय प्रतिपक्षमा छन्, चलि नै रहेछ नि होइन, कहाँनिर समस्या भयो खास यो?
चलिरहनुभन्दा पनि तपाईँलाई राम्ररी चल्न पाएको छैन, त्यही भएर त जनता असन्तुष्ट छन्।
कसले चल्न दिएन?
हामी 4-5 जनालाई नै पछिल्लो 12-15 वर्ष 20 वर्षदेखि उनीपछि उनी, उनीपछि उनी प्रधानमन्त्री हामीले देखेका छौँ। फरक नस्लको व्यक्तित्व प्रधानमन्त्री भएकै छैन। 42 जना 43 जना प्रधानमन्त्री भए बहुदलीय व्यवस्था आएदेखि अहिलेसम्म एउटै जात एउटै लिङ्गको व्यक्ति प्रधानमन्त्री भएको भएछ। आम जनताले फरक अनुभूति कसरी गर्ने? 77वटा जिल्ला छ। सिडिओहरूको अधिकार हामीले नेपालको संविधानले सिडिओलाई चिन्दै चिन्दैन, तर पनि 77वटामा 75-74वटा सिडिओ एउटै जात एउटै समुदायको देख्न पाएका छौँ। नेपाली सेनाको चरित्र पनि त्यसरी नै एकाङ्गी छ, नेपाल प्रहरीको चरित्र पनि त्यसरी नै एकाङ्गी हो। आम एकजना भुइँ मान्छेका लागि राज्य त तीन हुन्, एसपी सामना राज्य हुन्, सिडिओ सामना राज्य हुन्, प्रधानमन्त्री र मन्त्रीहरू त राज्य हुन्। हामीले त्यसरी एकल चरित्र देखिरहँदा आम जनतालाई कस्तो कस्तो यो राज्यको पुनर्संरचनाको नाममा भूगोलको पुनर्संरचना भयो होइन। तपाईँलाई झापादेखि विराटनगरसम्मलाई एउटा प्रदेश बनाइयो, भारतको सीमादेखि चाइनाको सीमासम्मलाई एउटा प्रदेश बनाइयो, कोशीदेखि नारायणीसम्मलाई एउटा प्रदेश बनाइयो, अर्थात् भूगोलको पुनर्संरचना भयो। तर त्यो राज्यको पुनर्संरचना हुन बाँकी नै छ। त्यसरी त्यो राज्यको पुनर्संरचना नभएपछि मैले भने नि त्यही 4-5 जनामा रुमल प्रचण्डपछि शेरबहादुर, शेरबहादुरपछि माधव, माधवपछि केपी ओली, यसरी नै तपाईँलाई फेरि सबै त्यही एउटै नस्ल एउटै जात, त्यसरी देखेपछि मान्छेलाई फरकपना महसुस हुन सकेको छैन।
त्यसो हुँदा पनि जुन पछिल्लो समयमा जति समीकरणहरू बन्छन् नि, बन्न लागेका समीकरणहरूमा पनि तपाईँहरूकै चर्चा हुन्छ, बनेका समीकरणहरूमा तपाईँहरू सधैँ हुनुहुन्छ भने सत्ता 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 राजनीतिको त्यो लगाम त तपाईँहरूका पनि काहीँ न काहीँ अलिकति समाउने ठाउँ त तपाईँले पनि पाउनु भएको छ नि होइन र?
हाम्रो चर्चा मात्र हुन्छ। केशवजी, मैले भनिसकेँ नि, हामीले ल्याकत भएसम्म त्यो ढुङ्गा गिटी बालुवाको निकासी पैठारीको हामीले ल्याकत भएसम्म विरोध गर्छौँ। जनता समाजवादी पार्टीले चाहेन भने पनि सरकारले त्यो विधेयक पास गर्न खोज्यो भने गर्न सक्दो रहेछ के। त्यही भएर हाम्रो ल्याकत जनताले जति दिएका छन् त्यसरी नै हामीले सोच पनि राख्नुपर्दछ। जहाँसम्म तपाईँले भन्नुभयो परिवर्तन, हामी आफै छौँ, हामीलाई कहिले अवसर दियो? एकचोटि एकजना मधेसियालाई यो देशमा प्रधानमन्त्री बनाएर देखाउनुहोस् न, त्यसपछि तपाईँले परिवर्तनको अनुभूति गर्न सक्नुहुन्छ। एकपटक एकजना आदिवासी, एकजना जनजाति, एकजना मुस्लिम, एकजना महिलालाई यो देशमा प्रधानमन्त्री बनाएर देखाउनुहोस् न, देशको नायक के टाउको बनाएर देखाउनुहोस् न, त्यो क्याबिनेटको एकजना सदस्य होइन कि त्यो क्याबिनेटको मुखिया बनाएर देखाउनुहोस् न, त्यसपछि आम जनतालाई यो देश र राज्यप्रति अपनत्व महसुस हुनेछ। अहिले त मैले भनिसकेँ नि, 4 जना नामै लिएँ, 5 जना नामै लिएँ, घुडी फिरी उही रुम्जाटार। त्यस्तै सिडिओ साहबमा देखिन्छ, त्यस्तै तपाईँलाई नेपाली सेनामा, नेपाल के भन्छ प्रहरीमा देखिन्छ, त्यसरी नै सिडिओ साहबहरूमा के भन्छ यो न्यायपालिकामा पनि त्यसरी देखिन्छ। एकल जातीय जुन चरित्र छ नि, यसले राज्य पुनर्संरचनाको अनुभूति दिएको छैन। यी सब कारणले जति परिवर्तनका आन्दोलन भए पनि, जति व्यवस्था चेन्ज भए पनि, जति प्रधानमन्त्री फेरिए पनि, जुन दल आए पनि खासै फरकको अनुभूति आम जनताले गर्न पाएका छैनन्। त्यही भएर वितृष्णा भएकै हो, नभएका होइन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमन, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।